दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल पौष महिना 24 गते बुधबार, तदनुसार 8 जनवरी 2025 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज वैदेशिक सम्बन्धबाट लाभ मिल्नेछ। आत्मबलले गर्दा गाह्रो परिस्थितिमा पनि समाधान निस्किनेछ। अप्रिय कुराले गर्दा अचानक रिस उठ्न सक्छ। शान्त रहेर प्रयास गर्नुहोला। समय अनुकूल चल्ने प्रयास गर्नुहोला। परिस्थितिले खर्च बढाउनेछ। आशा देखाउनेहरूको भर पर्दा धोका पाइनेछ। परिश्रमका तुलनामा पनि प्रतिफल कम देखिनेछ। अरूको करकापमा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। व्यवसायमा लगानी बढाउनु परे पनि उधारोमा व्यापार हुनेछ। फाइदाका लागि केही त्याग्नु पर्ने हुन सक्छ। अवसरवादीहरूबाट सजग रहनुहोला। खर्च लागे पनि यात्रा गर्ने अवसर जुट्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज सुनेको भरमा कुनै निर्णय नलिनुहोला। अनावश्यक खर्च बढ्नाले मन तनावग्रस्त रहनेछ। नयाँ जिम्मेवारी पाउने सम्भावना छ। घर परिवारसँग रमाइलो पल बित्नेछ। तारिफकै कामले चर्चामा ल्याउन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्त हुनेछ। पुरानो मित्रताले प्रेमको मार्ग अवलम्ब गर्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो काममा जग बसाउने मौका छ। शोकले थालिएको काम व्यवसायमा रूपान्तरित हुनेछ। मेहनतीहरूलाई कार्यसिद्धिको समय छ। कर्मयोगले नाम दाम र इनाम दिलाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आत्मजनको साथमा रमाउने मौका मिल्नेछ। कार्यक्षेत्रमा सहकारीबाट लाभ मिल्नेछ। राजनीतिक राजकीय सेवारतहरूको लागि समय राम्रो रहेको छ। गृहस्थ जीवनमा चलिरहेको समस्याबाट मुक्ति मिल्नेछ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला। सामान्य काममा पनि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। स्वास्थ्यमा कमजोरी अनुभूति हुन सक्छ। खानपान र आहार विहारमा ध्यान पुर्याउनुहोला। केही उपलब्धि स्रोत भने फैलाउन सकिनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा आँटेको काम बन्न सक्छ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सोचेको कुरा सबै मिल्दै जाँदा मन खुसी रहनेछ। अरूलाई प्रभावित पारेर रोकिएको काम बनाउन सकिनेछ। वधु बान्धवको सहयोग मिल्नेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। शत्रुहरू स्वतः किनारा लाग्नेछन् र प्रतिस्पर्धामा विजय भइनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सकिनेछ। मिहिनेतले प्रशस्त फाइदा दिलाउनेछ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज व्यापार व्यवसायमा अनौठो परिस्थितिलाई आफ्नो तर्फ ल्याउन सकिनेछ। स्वास्थ्यमा ख्याल राख्नुहोस्। आफन्तहरूको साथ सहयोग मिल्नेछ। आर्थिक पक्ष कमजोर रहनेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। मान्यजनको सहयोगले तत्कालको अन्यल भने टार्न सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अवसरलाई पन्छ्याउन नसक्दा व्यवहारमा पछि पर्न सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज पारिवारिक सद्भावना बढ्नेछ भने विदेशबाट कुनै शुभ समाचार मिल्न सक्छ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। सञ्चित धनमा वृद्धि हुनेछ। निर्णात्मक कार्य गर्दा आत्तिएर कार्य नगर्नुहोला। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्ने हुन सक्छ। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। तापनि मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ। बुद्धिले काम लिँदा योजना कार्य बन्नेमा आउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आकस्मिक धन लाभको योग रहेको छ। व्यापार विस्तारको लागि धन सङ्ग्रह गरिनेछ। कार्यक्षेत्रमा उच्च प्रदर्शनको अवसर मिल्नेछ। आर्थिक स्थिति बलियो बन्दै जानेछ। नयाँ अवसरका लागि आम्दानीका स्रोत फेला पर्नेछन्। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुनेछ। आजको लाभांश सञ्चय नहुन सक्छ। केही फाइदा लिन अर्को वस्तु त्याग्नु पर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। अरूका लागि केही खर्च हुनेछ। आवश्यक पर्दा सरसापटमा कर्जा मार्फत धन जुटाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज करियर र शिक्षा दुवै क्षेत्रमा उन्नति हुनेछ। राष्ट्रिय पदस्थका व्यक्तिहरूको साथ मिल्नेछ। साथीभाइहरूको साथ सहयोगले सफलता मिल्नेछ। धार्मिक यात्राका योग पनि रहेको छ। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। बाध्यताले अल्मलाउन सक्छ, तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा केही लाभ हुन सक्छ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज दिन हजुरलाई सामान्य रहनेछ भने अरूलाई सल्लाह सकेसम्म नदिनुहोला। लामो समयदेखि रोकिएको कार्य प्रारम्भ हुनेछ। सेयर बजारबाट लाभ मिल्नेछ। नोकरी वा पेसामा जिम्मेवारी बढ्नेछ। तारिफयोग्य पहिरन, व्यक्तित्व र कामले चर्चित भइनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। आफन्तको स्नेह सत्कार तथा सम्मान प्राप्त हुनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम थालनी हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज मनोबलमा वृद्धि हुनेछ भने नयाँ कार्यको योजना बन्नेछ। आफ्नो व्यक्तिगत कामको लागि समय निकाल्ने प्रयास गर्नुहोला। बोलीको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा भविष्यलाई ध्यानमा राखेर निर्णय लिनुहोला। अवसरले पछ्याए पनि प्रतीक्षा गरिएको नतिजा कमजोर देखिनेछ। सहयोगीहरूले साथ नदिन सक्छन्। कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउन सक्छ। धैर्य एवं लगनशीलताले मात्र न्यून प्रतिफल हात पार्न सफल भइनेछ। काम थाल्नु अघि योजना सार्वजनिक नगर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज धर्ममा मन लाग्नेछ भने कार्यक्षेत्रमा जोस जाँगर बढ्नेछ। परिवारको प्राथमिकलाई ध्यान दिनुहोला। मानिस मानसिक रूपले थकान महसुस हुनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। लगानी गर्दा व्यवसायमा मनग्गे धन लाभ हुनेछ। आलस्य त्यागेर मिहिनेत गर्दा फाइदा उठाउन सकिनेछ। पहिलेको उपस्थितिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज उच्च शिक्षाका लागि वैदेशिक अवसर मिल्नेछ। सकेसम्म नयाँ कार्य गर्नदेखि तर्किनुहोला। कार्यक्षेत्रमा अधिकार वर्गहरूको सहयोग र प्रशंसा पाइनेछ। आध्यात्मिक क्षेत्रमा विकास हुनेछ। आफ्नो सूचना बाहिरिन सक्छ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। अवसर प्राप्त भए पनि परिस्थिति वंश काममा बाधा हुनेछ। बेसुरको निर्णयले समस्या निम्ताउनेछ।
आफ्ना कमजोरीमाथि गुनासो र टिप्पणी हुन सक्छ। प्रयत्न गर्दा स्थितिमा सुधार आउनेछ। दोहोऱ्याएर प्रयास गर्दा रोकिएका काम समेत बन्नेछ। सुन्दर पहिरनका साथ व्यक्तित्वमा निखार्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।